नेपालमा कोभिड-19 को दोस्रो लहर भित्रिएपछि स्थिति भयावह बन्दै गइरहेको छ। दिनहुँ कोभिड-19बाट संक्रमित र निधन हुनेको संख्या बढ्दछ। सामाजिक सञ्जालमा सिकिस्त संक्रमितका आफन्तले यस महामारी विरुद्धका विभिन्न खाले औषधि र उपचार विधिका लागि आग्रह र त्यसबारे जिज्ञासा राख्दै पोस्ट गरेका छन्। यसै सन्दर्भमा हामीले कोभिड-19 संक्रमितका लागि प्रभावकारी हुने भन्ने दावी गरिएका दुई उपचार विधि र एक औषधिबारे यो जानकारीमूलक सामग्री तयार पारेका छौँ। पहिलो छ, के रेम्डेसिभिर प्रभावकारी हुन सक्छ? रेम्डेसिभिर एउटा एन्टिभाइरल प्रयोगात्मक औषधि हो। अमेरिकाको नेसनल इन्स्टिच्युट अफ हेल्थ NIH का अनुसार यो एक दशक पहिले हेपाटाइटिस सी र अर्को एक खोकीको भाइरस विरुद्ध बनाइएको हो। तर यी दुवै भाइरस विरुद्ध यो प्रभावकारी देखिएन। अन्य भाइरस विरुद्ध भने यो प्रभावकारी हुन सक्ने देखियो। गत वर्ष गरिएको एक अध्ययनमा यो औषधि दिइएका सिकिस्त भई अस्पताल भर्ना भएका कोभिड संक्रमित बिरामी छिटो निको भएको पाइएको थियो। अमेरिकाको नियमनकारी निकाय फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले यसलाई त्यतिखेर प्रयोग गर्ने अनुमति दिएको थियो, तर विश्व स्वास्थ्य सङ्गठनले यसलाई मान्यता दिएको छैन। सन् 2020 को नोभेम्बरमा एक वक्तव्य मार्फत उसले रेम्डेसिभिर प्रयोग गर्न एक शर्तसहितको सिफारिस कन्डिसनल रिकमेन्डेसन गरेको थियो। उक्त औषधिले कोभिड-19 संक्रमितको बाँच्ने सम्भावनामा कुनै सुधार ल्याउँछ भन्ने कुनै प्रमाण नभएको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। AP1 टेलिभिजनको एक कार्यक्रमसँगको हालैको एक अन्तर्वार्तामा संक्रामक रोग विशेषज्ञ प्रभात अधिकारीले यसबारे अझै छिनोफानो भइ नसकेको बताए। WHOले काम गर्दैन भन्छ, USA को स्टडीले यसले अस्पताल बसाइलाई छुट्याउँछ भन्छ। उनले भने, नेपालमा पनि अध्ययन भएको छ, त्यसको डाटा अनुसार यसलाई चाँडै बिरामी सिकिस्त नहुँदै प्रयोग गरियो भने काम गर्छ। उनले थपे, यसमा डाक्टरहरूको आआफ्नो ओपिनियन छ। यो भाइरल रिप्लिकेसन फेज अर्थात् सङ्क्रमण हुने बित्तिकैमा बढी महत्त्वपूर्ण हुन्छ। प्रयोग गर्नै छ भने चाँडोभन्दा चाँडो गर्दा फाइदा होला, तर प्रमाणित हुन अझै बाँकी छ। औषधि व्यवस्था विभागले रेम्डेसिभिरको 3000 भायल बङ्गलादेशबाट आयात गरिएको बताएको छ। के हो कन्भासालेन्ट प्लाज्मा थेरापी? कसरी गरिन्छ उपचार? यस उपचार विधिमा कोभिडबाट संक्रमित भई निको भइसकेका व्यक्तिको रगत संक्रमितलाई दिइन्छ। यसमा निको भएका व्यक्तिको रगत निकालिन्छ र त्यसको तरल भाग छुट्याइन्छ। रगतको प्लाज्मामा भाइरससँग लड्ने एन्टिबडी केही समय रहिरहने भएकाले यसको प्रयोग उपचारका रूपमा गरिएको हो। संक्रमितलाई स्लाइनको माध्यमबाट उक्त प्लाज्मा दिइन्छ। खोपबाट शरीरको प्रतिरोध क्षमता बढाउनलाई एक्टिभ इम्युनिटी र प्लाज्मा प्रयोगबाट त्यसो गर्नलाई प्यासिभ इम्युनिटी भनिन्छ। तर रेम्डेसिभिरको हकमा जस्तै प्लाज्मा थेरापीको प्रभावकारिता बारेमा पनि चिकित्सकबीच एकमत छैन। यसले अरू भाइरल रोगमा केही काम गरेको भएर कोभिडमा पनि काम गरिहाल्छ कि भनेर अध्ययनका लागि एक्सपेरिमेन्टल हिसाबले प्रयोग गरिएको हो। संक्रामक रोग विशेषज्ञ अनुप सुवेदीले सेतोपाटीलाई बताएका छन् कि विश्वव्यापी रूपमा धेरै ठुल्ठुला ट्रायलबाट आँकडा आइसक्यो, प्लाज्माको काम छैन। उनका अनुसार अर्जेन्टिनामा गरिएको एक अध्ययनमा ज्येष्ठ नागरिकलाई संक्रमण भएको 3 दिनभित्र प्लाज्मा दिँदा उनीहरू सिकिस्त हुने सम्भावना कम भएको देखिएको थियो, तर त्यो सानो अध्ययन हो। त्यसपछिका अन्य अध्ययनमा त्यसको पुनर्पुष्टि भएको छैन। डाक्टर सुवेदीले अहिले कसैलाई पनि प्लाज्मा दिन सिफारिस नगर्ने पनि बताए। यसलाई आफूले कन्ट्रोभर्सियल ट्रिटमेन्टका रूपमा लिएको र सुरुको चरणमा प्रयोग गरेमा प्रभावकारी हुन सक्ने पनि बताएका छन्। अमेरिकाको मेयो क्लिनिकले पनि यसको प्रयोगले रोगलाई केही मत्थर पार्न वा बिरामी हुने अवधि छोट्याउने जनाएको छ। सोही अब संस्थाका कार्यरत नेपाली चिकित्सक सुदीप खड्काले थप अध्ययन नगरी प्लाज्मा उपचारले काम गर्छ भन्ने ग्यारेन्टी नभएको बताएका छन्। पूर्ण रूपमा किफायतीपन निर्धारण नगरिएको प्लाज्मा प्रयोग गर्दा त्यो प्लाज्माले भाइरस ठ्याक्कै पूर्ण रूपमा निस्तेज पार्ने सम्भावना न्यून हुन्छ। अझ प्लाज्मा त बिरामी गम्भीर हुन लागेको बेलामा जति बेला शरीरमा भाइरसको सङ्ख्या अत्याधिक हुन्छ त्यति बेला खोज्ने गरिएको छ। यस्तो अवस्थामा प्लाज्माको प्रयोगले भाइरसका ती भेरिएन्टलाई फैलन मद्दत गर्छ जसले यो प्लाज्मामा रहेको एन्टिबडीबाट उम्कन सक्छन्। खड्काले अनलाइन खबरमा प्रकाशित एक लेखमा पनि भनेका छन्। के हो प्रोन पोजिसनिङ? यसबाट के फाइदा हुन्छ? प्रोनको शाब्दिक अर्थ हो घोप्टो परेर सुत्नु हो। शरीरमा अक्सिजनको मात्रा बढाउन बिरामीलाई सिरानीको सहयोगले घोप्टो पारेर सुताउने विधिलाई प्रोन पोजिसनिङ भनिन्छ। श्वास प्रश्वासको बिरामीलाई सास फेर्न कठिन भएको अवस्थामा फोक्सोको क्षमता बढाउन प्रोन पोजिसनिङ प्रयोग गरिन्छ। प्रोन पोजिसनिङमा 4 वा 5वटा सिरानीको प्रयोग गरिन्छ। तीमध्ये 2वटा सिरानी कम्मरमा, एउटा सिरानी गर्दनमा र एउटा सिरानी खुट्टाको गोलीगाँठानेर राखेर पेटको बलमा बिरामीलाई सुताइन्छ। मानिसको मोटाइको आधारमा केही सिरानी थपघट पनि गर्न सकिन्छ। चिकित्सकहरूले मेकानिकल भेन्टिलेटरमा राखेका बिरामीका लागि पनि प्रोन पोजिसनिङको प्रयोग गर्दछन्। यसलाई श्वास प्रश्वासमा सामान्य समस्या आउँदा प्राकृतिक भेन्टिलेटरको रूपमा प्रयोग गर्न सकिन्छ। नेसनल मेडिकल कलेजका डाक्टर अशरफ हुसैनले नयाँ पत्रिकामा प्रकाशित लेखमा लेख्छन्, अक्सिजनको लेभलमा सामान्य कमी आएमा वा अन्य समस्या नभएमा केही बेरका लागि घोप्टो परेर बस्न सकिन्छ। प्रोन पोजिसनिङले फोक्सोको कोशिका खोल्न मद्दत गर्दछ र अक्सिजनको मात्रा बढाउन सहयोग गर्छ। यसले बिरामीको वायु प्रवाह सहज पार्न मद्दत गर्दछ। Prone positioning acute respiratory distress syndrome फोक्सोमा तरल पदार्थ जमेर सास फेर्न सकस हुने भएका बिरामीलाई प्रयोग गरिन्छ। US National Library of Medicine National Institute of हेल्थमा प्रकाशित एक अनुसन्धान अनुसार मेकानिकल भेन्टिलेटरमा राखिएको श्वास प्रश्वास समस्या भएका त्यस्ता बिरामीलाई प्रोन पोजिसनिङले अक्सिजनको मात्रा बढाउन सहयोग गरी मृत्युदरमा सुधार ल्याएको थियो। कोभिड-19का कारण श्वास प्रश्वासमा समस्या हुनाले यसका बिरामीलाई पनि यो उपयोगी हुने American Journal of Respiratory and Critical Care मेडिसिनमा प्रकाशित एक अध्ययनमा जनाइएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले आफ्नो वेबसाइटमा होम आइसोलेसनमा बसेका कोभिड-19का बिरामीलाई प्रोन पोजिसनिङले मद्दत गर्ने भन्दै यो विधि प्रकाशित गरेको छ। केही अनुसन्धानहरूले प्रोन पोजिसनिङ उपयोगी हुने उल्लेख गरेका छन्। कतिपय चिकित्सकहरूले यसको प्रयोग पनि गरेका छन् भने अन्य चिकित्सकहरूले यसले श्वास प्रश्वासमा कुनै सहयोग नगर्ने पनि जनाएका छन्। US National Library of Medicine National Institute of हेल्थले प्रकाशित गरेको एक लेखमा स्वास्थ्यकर्मीहरू नै यसको उपयोगिता बारेमा एकमत नभएको उल्लेख छ। दर्शकवृन्द, यो सामग्री हामीले साउथ एसिया चेकबाट लिएका हौँ।